हेलो नमस्ते, म लोकेन्द्र मोक्तान, लोकेन्द्र तामाङ ब्लग्समा तपाईहरुलाई स्वागत छ। म हिजो मात्रै आइपुगे दोलखामा अवस्थित छोरोल्पा ताल र दुधकुण्ड तालमा ट्रेकिङको यात्रा गरेका थियौँ। हामी लगभग हामीलाई 7 दिनको, लगभग 7 दिनको भनौँ न, 7 दिन लाग्यो। र त्यसमध्येमा मैले 7 दिनको यात्रामा केही भिडियोहरू, फुटेजहरू लिएका छौँ। त्यो स्टेप बाई स्टेप मैले युट्युब च्यानलमा राख्नेछु। तपाईँहरू पनि छोरोल्पा ताल यो दुधकुण्ड यात्रा गर्दै हुनुहुन्छ भने केही कुराहरू तपाईँहरूलाई सहज हुन्छ, हेरेर साथ दिनुहोला है त। यो भिडियो तपाईँहरूको लागि किन भन्दाखेरि तपाईँ यात्रा गर्दै हुनुहुन्छ भने कुन ठाउँमा बस्ने, कस्तो छ, के छ, यो भिडियो मार्फत मैले अलिअलि खोलेको छु। त्यो यो ठाउँमा बास पाइन्छ, यो ठाउँबाट यसरी जानुपर्छ भन्ने एउटा खालको एउटा गाउँ यो यात्रा गर्दै गर्दाखेरि एउटा भ्लग तयार भएको छ। त्यो बिस्तारै बिस्तारै स्टेप बाई स्टेपमा आउँछ, हेरिदिनु होला है त। हस् त, नमस्ते। होइन, यता हामी अहिले चर्कोट बजार, यो भाइको रुम यता माथि टेलिकमको अफिसनिर रहेछ है। हेर्दै गर्नु होला। अब चरीकोटबाट हामी यात्रा सुरु भएको छ छोरोल्पा तालको लागि। ट्र्याक्टर लगाएर हाम्रो गाडी आउँदैछ। ढिला भयो नि यार, त्यो झन्डा कहाँ पाउँछ?
झन्डा दोकान खोलेको
यतातिर खोज्दैछ है।
त्यहाँ चढेर सक्दैन भन्छ त्यहाँ त। जापानिज भने जापानिज भने 10जना चढेको छैन, बिचबाट दुरै कति दुई तिनजना
कहाँ हो यहाँ? यही यही। ल हामी सिँगडी बजार आइपुग्यौँ है यतिखेर। सिँगडी बजार। सिँगडी बजार।
एकचोटि रोक्नु न,
थप्सिन यसो। अब के गर्नु, भ्लग बनाएपछि त सबै बनाउनु पऱ्यो त।
भोरले आइपुग्यो हामी।
ल गाइस, हामी चाहिँ होइन यतिखेर टक्क भोर्ले डाँडामा आइपुगेको छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ भोर्ले झर्ना। ल यो भोर्ले झर्ना, यही हो झर्ना। यो पछाडि छ, यो अगाडि पछाडिको मेरो यो भोर्ले झर्ना तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले त्यो झर्ना पनि टिकटकको भाइरल झर्ना ठ्याक्कै यहाँ आइपुगेका छौँ यतिखेर हामी। तपाईँहरू देख्न सक्नुहुन्छ। यतिखेर म चाहिँ हिँडिरहेको छु होइन। झर्ना बवालै छ, अझै पानी कम रहेछ ट्याक्क होइन है गाइस। ल झर्ना यही हो। पानी हेर्नुहोस् है, पानी! पानी! बवाल, म झर्नाभित्र छु यतिखेर है।
गाडी धुनलाई चाहिँ यहीँ आउनु पर्ने कि यार है, मान्छेले पानी ख्यापिरहनु पनि परेन। सर्लक्क गाडी हो। ल ठिक छ, हाम्रो रास्तामा मिलेको साथीहरू हो, सँगै पुग्नेछौँ, सँगै आउनेछौँ है।
हामी चाहिँ पार्टनर हो है फेरि।
भाइ ठिक छ नि?
एकदम।
तपाईँ गाडी त्यहीँ तेर्सिएको भए हुन्थ्यो नि, एकछिन सघान्थ्यो नि यार।
हो, एकछिन त्यहाँ माथि सबै लुगा छ क्या उनीहरूको। अस्ति त यस्तो ठुलो पानी रहेछ कि।
गीत गाउन। ल गाइस, हाम्रो गाडी चाहिँ फेरि यहाँ तल परसम्म फर्किनु पर्ने अवस्था छ। अघिको झर्ना चाहिँ त्यो झर्नामा ज्याकेट छोडेछ केटाहरूले, अब त्यो ज्याकेट ल्याउनु परिहाल्यो। धेरै टाढा पनि आएको थिएनौँ हामी, लगभग 1 किलोमिटरको बाटो आयो होला होइन?
कस्तो केटाहरू ज्याकेटै छोड्यो।
सन्जय, केही टाढा त होइन नि।
गएर।
ल गाइस, हामी चाहिँ अहिले सिनो हाइट पर आइपुग्यो है फेरि माथि। यहाँ तल क्याम्प छ है, हाइट पर यहाँ रहेछ। यहाँको पहाड, अनि यहाँबाट टनेल होला। ओ हिमालय हामी सब बबाल बबाल, त्यतै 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 पुग्ने हो हामी गाइस। ल बबाल हिमाल छ। यहाँ टनेल रहेछ एउटा, कुन टनेल हो यो? यो ड्यामको।